सब्सक्राइब गर्नुहोस् टेक्निकल फोकस टिभीलाई र बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट भिडियोको जानकारीको लागि।
नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो टेक्निकल फोकस टिभीमा। तपाईहरुले टाइटल र थम्बनेल देखेर थाहा भइसक्यो होला आजको विषयवस्तु के रहेको छ। ल त सुरु गरौँ। सबभन्दा सुरुमा तपाईहरुले आफ्नो कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। मैले क्रोम ब्राउजर ओपन गरेँ। त्यस पछाडि तपाईहरु आफ्नो राउटरको ब्याकमा रहेको आइपी एड्रेस, जुन तपाईहरुको राउटरको आइपी एड्रेस रहेको छ त्यो यहाँ टाइप गर्नुहोस्। 192.168. अनि हाम्रो 10.1 हो, अनि इन्टर ओके गर्नुहोस्। र त्यस पछाडि यहाँ तपाईँ आफ्नो के राख्नु भएको छ पासवर्ड, लगइन पासवर्ड, त्यो लगइन पासवर्ड टाइप गरी मैले यहाँ टाइप गरेको थिएँ र त्यही आएको छ। होस्, त्यस पछाडि लगइन गर्नुहोस्। लगइन गरेपछि तपाईँ देख्नुहुन्छ यस्तो खालको राउटरको सेटअप पेज आइसकेको छ। त्यस पछाडि हामी के गर्छौँ भने हाम्रो कतिवटा डिभाइसहरू कनेक्ट छ र त्यसका डिटेलहरू के के हुन्, त्यसका लागि हामी के गर्छौँ भने यहाँ एक्टिभ तपाईँ हेर्न सक्नुहुन्छ, एक्टिभ करेन्ट टेबलमा क्लिक गर्छौँ। यति गरिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ आएको छ जस name, IP address, MAC address सबैको यहाँ आइसकेको छ। जम्मा अहिले हाम्रो हालमा यहाँबाट रिफ्रेस गरेर पनि रिफ्रेस गर्न सक्नुहुन्छ। यहाँ 2 4 6 2 4 5 पाँचवटा चाहिँ डिभाइस अहिले हाम्रोमा कनेक्टेड रहेको छ। यसरी नै तपाईँहरू पनि आफ्नो राउटरमा कतिवटा डिभाइसहरू कनेक्टेड छन् र ती के के छन् र त्यसका आइपी एड्रेस र म्याक एड्रेस के रहेको छन् थाहा पाउन सक्नुहुन्छ। हस् त, धन्यवाद। जानुभन्दा अगाडि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला। हस् त, धन्यवाद।